ए यो कहाँको माटो आयो त यहाँ?
भित्र खनेको अनि यो भित्ताको
ए प्लास्टर उक्काको
नारिस तानिएको।
ए तर अलिक बढी दोब्रिएछ। अब यसलाई त पुरा पिच गरिहाल्नु। यसले चाहिँ टिन हान्दो रहेछ, अनि अगाडिको खुट्टा घाँटीबाट चाहिँ खुट्टामा बाँधिदिएपछि जुरुक्क उठ्दा ऊ आफै उत्तानो हुन्छ अरे नि त यो। त्यहाँदेखि त कहाँ उठ्छ त यो है। भट्टीमा यहाँ हेर, भट्टीमा अलैँची सुक्नु थालेछ। यी मामाले सुकाउनु थाल्नु, मामाको टेक्निकै अर्को छ नि त फेरि। हेर्नुहोस् है साथीहरू, यहाँ चाहिँ अलैँची सुकाइरहेछ। यी यहाँ चाहिँ अलैँची यसरी सुकाइन्छ। अलैँची चाहिँ यसरी पत्ताले छोप्दाखेरि चाहिँ वेट अलिक बस्छ भनेर भनिँदो रहेछ। हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू, सम्पूर्णमा हार्दिक सेवा अर्पण गर्न चाहन्छु। आजको यो एक खालको प्रतिकूल मौसम थियो। यो प्रतिकूल मौसमको कारणले गर्दाखेरि बिहानदेखि भिडियो निर्माण गर्न सकिएन। आज साँझ साँझ भिडियो स्टार्ट गरेको छु। अब केही बेर हामी तपाईँहरूसँग आधा घन्टाको समय हामी भलाकुसारी गर्नेछौँ। आज दिनैभरि पानी पर्यो। अहिले चाहिँ भर्खर भर्खर मौसम खुलेको छ, तैपनि चारैतिर सेतो बादलले घेरिएको छ। आकाशको माहौल यस्तो छ। यसको अर्थ अझै पनि पानी पर्ने सम्भावनाहरू प्रबल देखिन्छ। यस्तो छ मौसम चाहिँ। त्यस कारणले गर्दा दिनभरि केही पनि गरिएन आज। त्यतिकै एडिटिङहरू गरेँ मैले दिउँसो चाहिँ। आज चाहिँ बत्ती पनि एकछिन जाँदा एकछिन आउँदै एकछिन जाँदा एकछिन आउँदै गर्दै गऱ्यो र पनि मैले समय दिएँ आज एडिटिङलाई दिउँसै। त्यस कारणले गर्दा केही समय चाहिँ हामीले कम्प्युटरसँग बितायौँ। अब अहिले चाहिँ भिडियो स्टार्ट गरेको छु। दिपा अहिले भर्खर भर्खर कपडाहरू धोई पखाली गरेर उसले चाहिँ सुकाइसकेर बाहिर निस्किसकेको छ। कृपया भिडियो हेर्दै गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। आजको हाम्रो भिडियो के सम्बन्धी रहनेछ त्यो म पनि अनभिज्ञ छु, हजुरहरू पनि अनभिज्ञ हुनुहुन्छ। यद्यपि हामी भिडियो निर्माण गर्छौँ, भिडियो हेर्दै गर्नुहोला। साथ सहयोग सपोर्टको निम्ति कमेन्ट गर्न नछोड्नुहोला। अहिलेलाई भने म भिडियो अगाडि बढाउँछु है त साथीहरू। मेरो माछालाई पत्ता नहालिदिएको पोखरी अलिकति सफा जस्तो भएको छ। यसलाई चाहिँ पत्ता नहालिदिनुको कारण चाहिँ के भयो त भन्दाखेरि हामीले यहाँनिर धेरै पत्ता हालिरह्यौँ नि त। त्यसो हुँदाखेरि चाहिँ माछाको पोखरी साह्रै फोहोर हुँदो रहेछ क्या। माछाले पत्ता चाहिँ खाएको खाएकै गर्ने, अनि त्यसले पोखरी फोहोर बनाउने। पोखरी फोहोर चाहिँ यो अर्थमा क्या, त्यसले चाहिँ त्यो पोखरीमा उत्पन्न भएको लेउहरू नखाँदो रहेछ क्या अगाएर। त्यो भएको कारणले गर्दा यसलाई पत्ता घाँसहरू हालिदिएन भनेदेखि चाहिँ वरिपरि पलाएको लेउहरू खाँदो रहेछ अनि पोखरी सफा हुँदो रहेछ। र अब चाहिँ हामी केही केही कामहरू गर्छौँ, भिडियो हेर्दै गर्नु होला। नानीको पनि आउने बेला भइसकिसक्यो। आज त मैले बिहानै चाहिँ एकछिन मौसम खुल्दाखेरि यहाँ अलिकति चाहिँ गोडमेल गरेँ साथीहरू। हिजो हामीले यहाँ तलसम्म गरेको थियौँ होइन, हिजो चाहिँ मौसम राम्रो थियो। आज चाहिँ मौसम अलिकति नराम्रो थियो। यहाँ दिपा र मैले बिहान ऊ माथिसम्म गोडेर पुऱ्यायौँ, राम्रो भएको छ। अहिले हाम्रो बाटो वरिपरिको दृश्यहरू मजाको भएको छ। हिजो चाहिँ मौसम कस्तो मजाको भएको थियो नि त, दिनैभरि पानी परेन, आनन्द भएको थियो। साँझ पख पनि कति खुल्ला भएको थियो। मैले हिजो 6 बजीतिर घाँस काटेको थिएँ कि, खुल्ला भएको थियो। अब आज चाहिँ फेरि दिनैभरि पानी आयो, तर अहिले चाहिँ फेरि यति बेला चाहिँ खुलेको छ। मौसम मजाको छ, हेर्नुहोस् है। वरिपरिको दृश्य म तपाईँहरूलाई देखाउँछु। मौसम अहिले खुलेको छ। घाम पो देखा पऱ्यो त, हेर त बाहिर चिचिङगोटे कराउँदैछु तल। कस्तो मजाको घाम देखियो, दिनभरि पानी आयो केही गर्नु दिएन। अहिले चाहिँ भने घाम लागेको छ। यो फुलहरू पनि भुइँभरि झरेछ यार। पानी धेरै परेपछि पानीको लोडले पनि झर्छ नि। यो कति फुलेको छ नि त, फुल्नु पनि नलाउनु, छोरी आउने बेला भयो। कस्तो मजाले घाम लाग्यो, मेरो छाया पनि देखियो यार। हेर है घाम लागेको, नाच्न थाल्यो घाम लाग्यो भनेर यार। कस्तो मजाले घाम, घाम भनेको घामै हो नि त। पानी पर्दा घामको खाँचो पर्छ, घाम लाग्दा पानीको।
तिरको घाँस काटेपछि हेर्नुहोस् साथीहरू कस्तो मजाको भएको छ यो ठाउँ। यहाँ पनि झ्याप्पै घाँस थियो नि त, मैले सबै हटाइदिएको। अघि बिहान चाहिँ मैले यहीँको घाँस काटेको नि त, यहाँको, त्यो भएर क्लिन देखिराखिएको छ। अब अझै यो दुधिलो झार्नु अलिकति बाँकी छ, त्यस पछाडि धेरै अझ सफा देखिने रहेछ कि, पारी पारीको दृश्यहरू पनि देखिन्छ नि त। नत्र यहाँ छलेको थियो क्या सबै थोक, रुपी उडेर आयो है। घाम लागेपछि मात्रै क्यामेरा अन गरेको मजाको भयो। हामी यहाँ तल्लो घरतिर एकछिन जाँदैछौँ। त्यहाँ हामीले अस्ति नै गाईको दुध लिएर आएको थियौँ, त्यसको चाहिँ पैसा दिने बिर्सिरहेको रहेछौँ क्या, अचम्मको कुरा चाहिँ।
लगेर पनि नदिआएको पो त हामी
अनि हामी त्यहाँ जाँदैछौँ,
बिर्सेर जहाँ पनि त्यसै गर्नु।
त्यहाँसम्म पुगेर हामी आउँछौँ है साथीहरू।
अनि म ढुङ्गामा धरी चिप्लिन्छौ के खालको यो खुट्टा हौ यो।
होइन ढुङ्गा चिप्लो छ यो, यहाँ अलिकति बाटो सफा गर्नु छ नि हाम्रो थोरै।
भोलि चाहिँ फाइनल गरौँ न यो।
भोलि त हामी के गर्छौँ, सिमी रोप्छौँ होला। सिमी त एकैछिन त हो है,
एक ट्याङ्क त हो,
होइन रोप्नुपर्छ नि अलिक त,
एक ट्याङ्क त छ नि त्यो
हो र?
ठुलो भन्ने
कोसेर उयो दाल खाने होइन।
कोसे त नरोप्दा पनि हुन्छ। दाल खाने चाहिँ रोप्नु।
घाम त लाग्दै थियो, फेरि गयो है, झुलुक्कै झुल्किराखेर गइगयो।
चोर घाम भन्छ यसलाई चाहिँ।
यसलाई चाहिँ चोर घाम भन्छ अरे साथीहरू, उहाँले भन्नुभएको। आगो फुक्नु भएछ तल भाउजूहरूले पनि।
अलैँची गर्नु थाल्यो जतिकै अब पुग्यो त।
त्यही त है, अलैँची गरेर देखिँदो रहेछ। अब अलैँचीको सिजन सुरु हुन आँट्यो नि त। यहाँ पहिरो गएछ अलिकति, ढिस्कानु झरेछ। यसले बाटो त ब्लक गरेन होला नि, बाटो त क्लियर रहेछ यार। सिस्नो पनि काटिदिएछ बडाले होइन, सिस्नोको झ्याङ काटिदिनु भएको छ। सिस्नोको झ्याङ पारी पारी पनि खुलेछ। अब चाहिँ खुलेकै हो क्या मौसम है, दिनैभरि पानी आयो नि त हौ, पारी पनि देखिन थाल्यो नि अहिले त।
तल
अब चाहिँ खुलेको रहेछ। अस्ति बेलैमा बाटो सफा गरिएको थियो र बाटो चाहिँ कतै पनि ड्यामेज भएन रहेछ क्या बर्खामा पनि योपालि। अस्ति हामीले सबै यो बाटो चाहिँ कति हप्ता हामीले कन्टिन्यू सफा गरेको नि त, अहिले चाहिँ रोकिएको छ होइन। अब फेरि अलिकति झारपातहरू बढ्न थालेपछि नालीहरू फेरि सफा गर्दै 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 जान्छौँ हामी। सफा गरेको जस्तो नहुँदो रहेछ। यहाँ आइपुग्दा घाम देखियो फेरि है।
त्यो त घाम घरिघरि मात्रै आउँछ।
यहाँ नयाँ घर बनिसकेछ, हेरौँ न च्यास्स। तल एउटा नयाँ घर बनाइसकेछ यार साथीहरूले। यहाँ हाम्रो एकजना साथीले नयाँ घर बनाउनु भएछ, हेर्दैछु। प्रति नाना पनि घरमै हुनुहुन्छ होला। यहाँ त चिप्लो कहाँबाट आयो? चियापत्ती हेर्नुहोस् है यहाँ कस्तो छ, आम्मामा, बिजोक। यो कहिले उठाएर बेच्नु यो गाडीमा? आम्मा, हेर कति लामो लामो छ चियापत्ती। बाफ्रे, यता घर बनिसकेछ हौ, नयाँ घर बनिसकेछ त हौ।
छाना चाहिँ नयाँ।
हेरौँ न जाउँ, हामी नयाँ घरको अवलोकन गर्नु आएको हौ। ऊ परबाट हेरेको निलो टिन देख्दैछु। तिमी एक्लैले ठोक्यौ क्या हौ?
निरज र म
के रहेछ?
ए यो कहाँको माटो आयो त यहाँ?
भित्र खनेको अनि यो भित्ताको
वाल
ए प्लास्टर उक्काको हेर त,
प्लास्टर उक्काइदिएको नि।
वाल
हेर परबाट हेर्दा चाहिँ नयाँ घरको वाल जस्तो देख्यो नि त।
वाल
निम्टेर थाम्छ शरण अनि त्यसले
निम्ट्यार थाम्छ, यो बिचमा आएको छ कि टाँसिएको जस्तो चाहिँ देख्यो, बिचमा छ नि।
खिड्कीको निम्टेर
ए उता बिचपट्टि।
र त निम्टेर त चुडिएको देख्दो रहेछ नि त। यहाँ हेर त हौ, घर त भित्र त डङ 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 भएछ नि त। यहाँ मुनि फेरि रिप्लास्टर गर्ने।
अब एकचोटि प्लास्टर गरेर होला।
ए अँ, त्यति गर्दा चाहिँ राम्रो हुन्छ है। बर्खामा पनि बनाएर पनि सकेछ। यता रहेछ सुताइ त अहिले।
अहिले त्यही त
ए मध्य बर्खामा।
सुताइ दामी छ है बर्खामा।
अब यहाँ सिमेन्ट प्लास्टर जाने भयो है।
प्लास्टर
तर के भएर उयो त बाङ्गेको छ त
यो तानेको हौ, यो
नारिस मिलाउँदा?
नारिस तानिएको।
ए तर अलिक बढी दोब्रिएछ। अब यसलाई त पुरा पिचकारी हाल्नुपर्छ है
पानीले हान्नु पर्छ नि हौ।
पुरा, नभए सिमेन्ट पछि बस्दैन कि, यो पुरा पानीले हिर्काउनुपर्छ। फुल त एउटा त बारीको बिचमा। यता जाउँ न, बाख्रा मजाले पाल्नु भएको रहेछ उहाँले, दाइले। बाख्रा दुईवटा रहेछ, बलियो बलियो रहेछ। यति नै हो भाउजू यसको फुल फक्रिन्छ यो?
त्यति नै हो नि, अब सकेको।
अस्तिदेखि फुलेको है यो
अँ, यो त सबै भयो नि।
र त। ए यसको नाम चाहिँ ब्रह्मास्त्र अरे साथीहरू।
यहाँ आउँदा पकाउँ भनेर।
यस्तो मजाको छ ल हेर्नुहोस् नि, ब्रह्मास्त्र भनेको यसको चाहिँ त्यस्तै त्यस्तै स्वरूप रहेछ नि त। यो चाहिँ यस्तो छ बोर्ड चाहिँ ब्रह्मास्त्र।
खोइ म त यो आफै बनाएर लगाइदिएको कि।
यो हेर्नुहोस् है घाँटीमा यस्तो प्रकारको यो हाम्रो बसन्त दाजुको कला अरे। यो चाहिँ बाहिर निस्किँदैन यहाँबाट,
यसो गऱ्यो भने चाहिँ माउहरूलाई घाँस खानु पनि
सुबिस्ता।
त्यसले हगेर मैलो गरेन भनेर मजाले खान्छ नि त घाँस।
ए अर्को चाहिँ यता पर छ दाजु, त्यो चाहिँ हान्नेलाई।
यहाँ चाहिँ माथि टिन हान्ने पल्लो
ए टिन हान्नेलाई चाहिँ के गर्नु पर्दो रहेछ हेरौँ है यहाँनिर। ऊ पर खुट्टा बाँधेको रहेछ नि त। ए
हान्दा त टुपुक्कै बसिहाल्छ नि।
अँ ए आइडिया हेर्नुहोस् है साथीहरू, यहाँ यसले चाहिँ टिन हान्दो रहेछ अनि अगाडिको खुट्टा घाँटीबाट चाहिँ खुट्टामा बाँधिदिएपछि जुरुक्कै उठ्दा ऊ आफै उत्तानो हुन्छ अरे नि त यो।
एउटा खुट्टा टुपुक्कै बसिहाल्छ।
अँ त्यहाँदेखि त कहाँ उठ्छ त यो है।
त्यहाँबाट त्यसले कहाँ हान्नु पायो?
यो त कत्रो भएछ दाजु यो खसी त है, दसैँ हो।
होइन भाइ, हेर्नु न, बन्दा डाला आएन, ए मासु लागेन हौ।
सिङ चाहिँ कत्रो त अनि यसको। लु हेर्नु त,
हेर्नु न, सँगै एकै दिन सुमारेको खसीहरू त्यो त्यस्तो आयो।
यो दुइटा है, यो र यो। यो चाहिँ ऊ रहेछ बोयर, यो चाहिँ सानन।
गयो सानो
ए सानन जात, सानन जातको चाहिँ अलिकति पातलै हुँदो रहेछ हौ जिउ।
मैलो छ हौ भाइ, यो त साह्रै पातलो, साह्रै साह्रै
दुईवटा गरेर कति भयो दाजु? 8 मन कि बढी नाग्यो? नाग्यो
6.5 मनहरू चाहिँ भयो।
दुईवटा गरेर।
अँ
ए
यो हुँदैन हौ है, डरहरू नहुने हौ।
म भाउजूले दिनुभएको चिया खाँदैछु यहाँ।
फिक्का चिया।
ल हामी चाहिँ चिया चाहिँ खाएर फेरि पल्लो पाटा जाँदैछौँ। आज गएको चाहिँ खास चाहिँ हामी चाहिँ उहाँ माथि हो, यहाँ माथि हो, तर हामी यता ए निनीले रोप्नु भयो, अलिक बाक्लो रोप्नु भएछ।
फुल रोप्नु भएको।
यो चाहिँ हाम्रो निनीको घर, यो चाहिँ मेरो परम प्रिय मित्रको घर क्या। यो चाहिँ हामी यति मिल्ने साथीको घर हो नि यो। अहिले साथी चाहिँ को चाहिँ स्वर्गवास भयो होइन, उहाँ हुनुहुन्न। यो घरमा हामी म सुत्ने कोठा भनेको चाहिँ यहाँ हो क्या। पहिला यहाँनिर सुत्थ्यौँ क्या हामी, यो ढोकाबाट छिरेर यो कोठामा म सुत्ने कोठा। मेरो साथी चाहिँ किडनीको रोगी हुनुहुन्थ्यो, उहाँ बित्नुभएको धेरै भयो क्या। गिरिजा प्रसाद कोइराला स्वर्गवास भएकै महिना उहाँ पनि बित्नुभएको। अनि यहीँ हो मेरो सुत्ने ठाउँै पहिला म विवाहित नहुँदाखेरि। यताबाट जाँदैछौँ हामी। एटेरिका निनीहरू त भित्रै हुनुहुन्छ है क्या है। लु जाउँ जाउँ जाउँ। अब हामी जाँदैछौँ पल्लो पाटा फेरि। आज यसो फुर्सद, दिनभरि केही गर्न पाइएन क्या, अनि अल्छी लागेर चाहिँ गाउँतिर छिर्यो क्या हामी चाहिँ।
अल्छी लाग्दा गाउँघर
मेरो साथी अघि मैले भने नि, मेरो मिल्ने साथी जो बितेर जानुभयो, उहाँको चाहिँ समाधि उहीँ माथि छ। उहाँको घर चाहिँ त्यहाँको पहिला पछिबाट छुटेर चाहिँ यहाँ बनाउनु भएको थियो घर, अझै पनि छ क्या। है मान्छे कस्तो हुन्छ है, यो के भन्ने अब, त्यो मृत्युलाई कसैले पनि जित्न सक्दैन, त्यही भएर होला। यहाँ तेर्सो जाँदैछौँ हामी। अब एउटा सानो खोल्सा तरेर जानुपर्छ, पर छ खोल्सा चाहिँ। पहिला तिहारमा देउसी खेल्दा भैलो खेल्दै जाँदा नि एकजना तोक्लानको दाइ चाहिँ यहाँबाट लडी गएको क्या ओह्रालो, राति कहाँ झऱ्यो झऱ्यो तल खोलामा पुगेछ क्या। तल पुगेर अब हामी त डर लाग्यो होइन, मान्छे मऱ्यो होला भनेको त तल पुगेर गुड नाइट साथीहरू भने क्या। त्यहाँदेखि त ढुक्क भएको नि मान्छे जिउँदै रहेछ भनेर। मातेको थियो नि त, बुढो बुढो थियो क्या।
कसरी तपाईँहरूसँगै हिँड्थ्यो?
हामी पनि बुढो खालहरूसँगै हिँडेको त्यति बेला, हामी त मसिनो मसिनै थियौँ। यहाँ चाहिँ एउटा खोल्सी छ, हामी खोल्सीलाई तरेर जाँदैछौँ है आज। सानो खोला छ यहाँ, यता तर्दैछ खोला बिस्तारै। खोला हेर्नुहोस् न साथीहरू, यहाँ खोला खोल्सीहरू बर्खाले गर्दा बढेको छ। ल यहाँ पनि मजाले सफा गर्नुभएछ बाटो, खुसी लाग्यो।
सबैले गरेको होला।
यसरी सबैजनाले आधा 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 गरे त गाउँै राम्रो भइहाल्छ। यहाँ अलिकति बाँकी रहेछ, खुसी लाग्यो ल मलाई बाटो यहाँ बुहारीहरूले सफा गर्नुभएछ। ल यहाँबाट जाने। इस्कुस चाहिँ के साह्रो फलेछ हौ,
फल्छ यो चाहिँ बिउ लानु पर्ने।
कति चाहिँ इस्कुस फलेको, तर अलिक मसिनो खालको रहेछ है।
अघि आयो ए अघि
बहिनी स्कुलबाट आइसकेको छ, हाम्रो पनि नानी स्कुलबाट आइहाल्यो। हाम्रो अतिथि छोरी चाहिँ यता हुनुहुन्छ है। अतिथिभित्र जाने आँटिसक्यो, म यहाँ क्यामेरा लगेर जाउँ भनेको ऊ।
चप्पल मन पर्यो
ए हेरौँ त बहिनी के चप्पल कस्तो राम्रो रहेछ खै,
खालखालकै लाउँछ। मलाई चाहिँ यस्तो चाहिने हौ, हिलो लाउने
कहाँबाट लिएको यो भन त? यो चप्पल हौ।
मम्मीले हटिया
ए मेरो छोरीको साथी है, मेरो छोरीको साथी, मेरो साथीको छोरी फेरि ऊ चाहिँ।
यस्तो चाहिँ मलाई चाहिने नि हौ, साह्रो हिलोले खान्छ कि मेरो हेटौँडा पिन्टा खानु गएको जाउँ। लगै
यो चाहिँ हाम्रो निनीहरूको घर। यो निनीले के गर्नु हुँदैछ हेरौँ।
ए
ओ
हामीलाई
आलु उसिन्नु भनेर नानी सब्जी।
निनीले आलु तौलिनु हुँदो रहेछ। ए
ए निनी त
ए
आलु त ठुल्ठुलो रहेछ निनी।
अँ र त ठुल्ठुलो हेर्न
अँ रहेछ,
यो मसिनो आलुहरू हौ घरकै
घरकै निनी आलु।
ठिकै रहेछ।
बुहारी।
ए
खै मामाहरू चाहिँ निनी?
मामाहरू बारी नानी बस्ने।
ए दिनभरि पानीले गर्दा सबैको आज त्यस्तै भएछ हौ ड्युटी।
अँ दिनभरि म त भित्रबाट बाहिर नि।
निनीहरूकोमा हौ कुखुरा यहाँबाट छिराएर खिच्नु पर्यो, पुरा रहेछ कुखुरा त। ल यहाँ चाहिँ अगौटे अलैँची पनि सुकाउनु थाल्नु भएछ भट्टीमा। यहाँ हेर भट्टीमा अलैँची सुक्नु थालेछ। यी मामाले सुकाउनु थाल्नु, मामाको टेक्निकै अर्को छ नि त फेरि। हेर्नुहोस् है साथीहरू, यहाँ चाहिँ अलैँची सुकाइरहेछ। यी यो चाहिँ अलैँची यसरी सुकाइन्छ। अलैँची चाहिँ यसरी पत्ताले छोप्दाखेरि चाहिँ वेट अलिक बस्छ भनेर भनिँदो रहेछ। यहाँ यी अलैँची सुकाउनु थाल्नु भएछ है। कस्तो मिठो बास्ना आयो। भट्टी चाहिँ यस्तो हुन्छ अलैँची सुकाउनु भट्टी हाम्रोतिर, यसलाई भट्टी भनिन्छ। यहाँबाट आगो लगायो, आगोको ताप चाहिँ उकालो जान्छ क्या यहाँबाट, अनि यहाँ माथि अलैँची सुकिरहन्छ। यी पत्ताले छोप्नु भएको रहेछ। यहाँ अलैँची त सुक्नु थालेछ हौ। अँ तल देवी थानेको होला है नि।
देवी
ए र त
मामाले अस्ति नै ल्याएर नि
ए अँ
हेर्नु
कस्तो रहर पो लाग्यो हेर न, हाम्रो त अलैँची नभएर होला हौ।
भट्टी पो लगाइराखेको
अलैँची यसरी घरको छेउमा हुँदा त ढुक्क भएन त।
कति ढुक्क नि हौ।
राता दोरी भट्टी लगाइराखेको छ हेर है,
अलैँची
ए
कम्ती छैन।
मामाले फेरि टेक्निकले सुकाउनुहुन्छ हेर नि त, केराको पत्ताले छोपेर।
ए यसो गर्दा चाहिँ
अलिक वेट बस्छ अरे हौ हाम्रो, कालो सुन हो नि त हौ यसको त, अनि वेट त बस्नु नि पऱ्यो नि त।
ए ए
लु जाउँ,
ल जान्छौँ ल नि। अन्त बोजूलाई हेर्दै
अब हामी पल्लो घर जान्छौँ। हामी घरै पुगेको छैन, यहाँ मसला पिसिसकेछ।
तातिसक्यो होला।
च्याउ होला रविन दाजुकोमा त पक्कै पनि हो।
होइन, मुन्टा
अघि दिइहालेँ दुई घरमा मसिनो भेटेको।
मुन्टा हौ आएर फर्सीको मुन्टा
को को दुई घर त हाम्रोमा एक घर, अर्को फर्सीको मुन्टा,
होइन, के नाम लिने, यत्रो यत्रो काम गर्छ।
अर्काकोमा त हौ फर्सीको मुन्टा पकाउनु पनि मिठो बास्ना आयो त हौ।
जान्दैन होला नि,
पकाउन आउँछ।
पकाउनु जान्दैन होला नि।
यहाँ धेरैजना भेटेँ, तेन्जिङ भाइ, विकास भाइ, हाम्रो बाबा हुनुहुँदो रहेछ, हाम्रो प्राविधिक दाजु।
मनै पर्छ आफूलाई मन नपर्ने पनि बल्ल पकाउँदिनँ।
यहाँ हाम्रो बोजूलाई नदेखेको कति भएको थियो, बोजूलाई भेट्न आएको है साथीहरू। मेरो बोजू त गोरो न गोरो हुनुभएछ रुममा। खै भाइ चाहिँ यहीँ सुत्छ भाइ पनि?
भाइ छैन पर। होइन, उता गएको।
ए धुप त बोजूले पो रहेछ बाल्नु भएको, कति चाहिँ मिठो बास्ना आइरहेको थियो नि त।
अँ,
यहाँ हाम्रो बोजूलाई मैले कति कति महिनामा देखेँ हौ, 7 महिनामा।
6-7 महिना।
सुनसान पो हुँदो रहेछ यहाँ। अस्ति आएको थियो बोजू नआउँदाखेरि सुन्नै जस्तो भएको थियो, आज चाहिँ आउनु भएछ।
ऊ एक्लै आएको खोइ
होइन हामी दुईजनै भित्र छ, गफ गर्दैछ।
बस न।
हुन्छ बोजू। हाम्रो दाजुले यहाँ बाछा लाउनु हुँदैछ, गाई पनि ठिक्कको रहेछ। अझै दिँदैछ दुध है यसले।
दिन्छ नि, 5 महिना त हुँदैछ।
हामीले 2 महिना कि 3 महिना खायो, 3 महिना पो खायौँ त हौ।
अँ, 3 महिना हो।
यहाँ गाईको बाछा लाउनु हुँदैछ दाजुले। बस कमलो छ खाँचो यसको।
अँ, कमलो छ।
पहिला चाहिँ घिउ दुनेलमा टाँस्ने चलन थियो, अहिले त तेल।
अँ, तेल। अँ, खाने तेल।
ए कीटाणु पनि मार्छ होला अहिले है।
मार्छ यसले। बाछाको पनि जुका मर्छ अलिकति।
ए खाने तेलले, प्योर तोरीको तेलले।
खाने तेल प्योर तोरीको।
यहाँ चाहिँ बाछा रहेछ, ए बाछी पो रहेछ त। यो गाईको बाछी यत्रो भइसकेछ।
होइन, अब किरीको किरी पाक्दैछ, किरी र लसुन बोकेर फेरि आउँछु नि। त्यसै त खानु हुँदैन चेलीबेटीको।
लसुनको बिरुवा दिन्छौँ नि हामी।
सानो सानो फलाउँदैछ। यो उयो होइन, अनलाइन मगाएको।
मेरी बोका त गएर रोपी पो हाल्ने म त। यस्तो मजाको ऊ हेर लु, पाइहाल्यौँ हामीले एउटा बिरुवा। ऊ रोजमेरी, विकास भाइ रोजमेरी रोप्नुपर्छ है घरमा। यतापट्टि छ भाइ, हाँगा लर्केको। ऊ
यो रोजमेरी चाहिँ नि
यसले चाहिँ किटाणु पनि भगाउँछ जस्तो लाग्यो क्या मलाई।
यो पानीमा भिजाएर यसको झोल खानु अरे, अनि उयो केसतिर पनि भाउजू उमाल्नु अरे कि ग्लुक ग्लुक त्यहाँदेखि सुकायो, त्यो त्यहाँदेखि तार्यो, त्यहाँदेखि यस्तो छिस्किन्छ क्या त।
हाम्रोमा त यस्तो जति छ भन्दैछु विकास, जति छ लैजाऊ
कसले बोजू?
के हुन्छ अरे यसले चाहिँ?
न भनेको थियो।
जरा जरामा लाउनुपर्छ अरे, केस चाहिँ यति मजबुत भएर आउँछ अरे कि बाक्लो पनि हो।
यो त औषधि नै हो हौ रोजमेरी।
औषधि पानीमा
यहाँ आउनु त, यहाँ सब्जीलाई खाने भन्छु।
देख्नु चाहिँ देखेँ।
ऊ त्यो पनि बोक त हौ, दुईवटा गमला बनाउँ न हामी पनि यहाँ जस्तै।
म त गमलै ल्याएको छु।
अर्को साल त जितिहाल्नुपर्छ र त।
अब यो फलेको बेलामा त खिच्नु बोलाउँछु नि ल। ताइवानी
ऊ यता
ए
अम्बक अब
फुल्दै
ताइवानी मैले फुल्न थालेँ र त।
ऊ फुलेछ ऊ,
अघि यहाँ खिच्दा फुलेछ।
यो चाहिँ ताइवानी हो, मैले थाइल्यान्डको भने कि।
मैले बिहानै हेरेको त्यही ताइवानी अम्बक।
थाइल्यान्ड के भन्नुभयो अरे अघि?
यो यत्रोमै फल्छ, यसले
मैले हेटौडाबाट
थाइल्यान्डको
यत्रोमै फल्छ।
यत्रो यत्रो फल्ने ल्याएको एउटा ताइवानी अम्बक,
यसले त फुल्नु त थालिसकेछ यहीँ।
त्यो
अम्रपाली आँप।
लोइ लोइ यसलाई चाहिँ
अनलाइनमा हेर्दा चाहिँ कस्तो दामी फलेको देखाउँछ नि।
त्यसै 1500मा तिन चार, यो दुईवटा सुन्तला होइन, एउटा लिची एउटा एभोकाडो ल्याएको छु कि एभोकाडो लिची चाहिँ उपर रोपेको छु, यो चाहिँ यहाँ रोपेको छु।
भित्राउनु पऱ्यो यो कुराहरू चाहिँ। ल यसरी चाहिँ गाउँभरि सबैले नयाँ नयाँ चिज भित्रायो भने चाहिँ मजा आउँछ क्या, यो रमाइलो हुन्छ। तर त्यो बाथी चाहिँ हुर्काउनुपर्छ दामी।
मैले उता सारिराखेको थिएँ कि 4-5वटा गमलामा रहेछ हो, एउटा चाहिँ बोकेर आएको। यो उतैबाट ल्याएको सब।
ल हामी चाहिँ लाग्यौँ, यहाँ बेसार पनि पायौँ, हेटौडाबाट बोजूले ल्याउनु भएको अरे, एकदम राम्रो बेसार होइन।
त्यत्तिकै झार के साह्रो फल्दैछ।
अब यसको साटो बहिनीलाई चाहिँ हामी लसुनको बिरुवा दिन्छौँ। फुल पनि पायौँ दुईवटा, दुध पनि पायौँ, धेरै कुराहरू कलेक्सन गरेर जाँदैछौँ। अब आजको भिडियोबाट चाहिँ हामीले बिदा माग्नुपर्ने हुन्छ। आजको हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, अनि कतै भुल भयो भने माफी पनि माग्छौँ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला, यति नै भन्न चाहन्छु। आजको भिडियो झन् झन् लामो भयो होला, त्यसको लागि चाहिँ माफी चाहन्छु। फेरि पनि अर्को भिडियोमा हाम्रो भेट्ने बाचाका साथ आजलाई भने हामी बिदा हुन चाहन्छौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। हवस् त, नमस्ते, bye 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 bye.
bye bye, मेरो त हात खाली छैन है। Bye bye.